रहेछस्, तँलाई पुलिस केस हालौँ कि यो पैसा फिर्ता गर्छस् भनेपछि चाहिँ उसले 30,000, 30,000, 40,000, 50,000, 30,000, 40,000, 50,000 हालेर चाहिँ उसले 4 लाख पैसा चाहिँ फिर्ता गर्यो। अनि त्यहाँबाट तुरुन्तै त्यो नेपालगञ्जदेखि आउनुपर्ने बहिनी तुरुन्त बिहान 7:45 8:45को टिकट काट्न लगाएर अनि त्यहाँबाट बालाजु आएर त्यहाँ मुद्दा हाल्न लगाएर अहिले चाहिँ केरकार अथवा अब के भन्नु अब थुनामा छ होइन। तपाईँहरू म एउटा कुरा यो तपाईँहरूलाई एउटा कुरा के भन्छु भने कुनै माता धामीबाट तपाईँहरू है, कुनै माता धामीमा ज्योतिषीहरूले तपाईँलाई ठगेका छन्, तपाईँहरूलाई श्रम शोषण भन्नाले तपाईँहरूको शारीरिक शोषण गरेका छन् भनेदेखि तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला, तिनीहरूको बाजा मैले बजाइदिन्छु। म पहिलेदेखि
म त विश्वास गर्दिनँ त्यस्तोतिर दादा, म त जाँदिनँ त्यस्तोतिर, मनै पर्दैन मलाई।
म एउटा कुरा के भन्छु भनेदेखि यहाँ उदाहरणको लागि यहाँ थुप्रै मान्छेहरू छन् होइन, उदाहरणको लागि के भन्छु भनेदेखि फुकेको भरमा श्रीमती फिर्ता आउने भएदेखि प्रकाश भुजेलले फिर्ता गर्दैन थियो आफ्नो श्रीमतीलाई, त्यो 22-23 वर्ष भूतिलाई बिहे गरेर बस्थ्यो होला।
हो सही,
त्यो
सही हो त्यो चाहिँ।
तन्त्र मन्त्र भनेको यी सबै हावदारी कुरो हो। गोबर पढ्दै नपढेका अशिक्षित अधिकांश माता धामी होइन, माताहरू चाहिँ अधिकांश कस्तो भन्नुहुन्छ नि, एउटा दुईटा बुढोले छोडेको, ऋणले खर्लप्पै डुबेको, अनि दुई तिनवटा बच्चा भएका, गरी खाने ठाउँ केही पनि छैन हेर्नु। अब के गर्ने भन्दा त माता बन्ने सजिलो छ, टक्क एउटा फेटा गुथ्यो अनि त्यहाँबाट कपाल अलिअलि ननुहायो, 1.5-2 महिना ननुहायो, अलिअलि लट्टा परिहाल्छ। अब त्यो लट्टा परिहाल्छ, फोहोर भएपछि अलिअलि तपाईँको तेल हाले नि भयो, ननुहाए नि भइहाल्यो, काठमाडौँमा टन्नै धुलो उडिहाल्छ, धुलोतिर हिँडेर आयो भनेदेखि त त्यो कपाल अटोमेटिक ऊ भइहाल्छ, तपाईँको लट्टा परिहाल्छ। त्यहाँ पछाडि माता टक्क चन्दन लायो होइन, टक्क टिका लायो, गाजल यहाँदेखि यहाँसम्म लगायो, यहाँ चन्दनको टिको रातो, त्यो रातो र अबिर कसरी सर्र लगायो माता। अब अन्त त कहाँ जानु, परी तामाङ हिजोको दिनमा के हुन्, अब अहिले माता बन्नु, अब परी तामाङ भोलि पर्सि हेर्न जानु होला तपाईँहरूले, परी तामाङ अबको 6 महिना वर्ष दिनमा पुरै माता बनेर होइन तपाईँहरूको भविष्यवाणी गर्ने हुन्छ त्यो केटी हेर्न जानु है।
अँ, माता बने।
मैले उडाएको होइन, परी तामाङ स्योर भोलिको दिनमा माता हो, 100% माता हो। अब उसको अब त्यहाँ यसो हाउभाउ हेर्दाखेरि त्यो मैले भिडियोमा गएर हेरेँ, मैले त्यो मातामा यसरी कामेर धर्र यसलाई कति गर्न जानेका हुन् है। अब यहाँ फेरि विश्वास चाहिँ अब कस्तो भनेदेखि अब यहाँ मान्छेले चाहिँ यहाँ के भनेका छन् भनेदेखि, मान्छेले चाहिँ के भन्छन् भनेदेखि ल परी सुध्रियो, त्यस्तो इन्टरभ्यू दिएर त्यो मान्छेलाई चाहिँ सोसियल मिडियाबाट बुलिङ भएर हिजोको दिनमा लाइभमा बस्दाखेरि के के गरेर बसेको मान्छे हामीलाई थाहा छैन। परी त ए सपना दिदी, अब परी माता हुन्छ, माता भएपछि सबैजना गएर माता श्री भन्नु सबैजनाले
केही उपाय नभएपछि हो क्या त्यस्तो बनिने भनेको।
होइन। ए मैले भनिहालेँ नि, म त यत्रो मान्छे छन्, मेरै अकाउन्ट नयाँ अकाउन्ट फलो गर्दै आउन भनेको भन्दै भन्दैन यार, 500 जना छन् यार, कतिपय त
500 जना हुनुहुन्छ फलो गर्नु त गाई, सब 500 जना हुनुहुन्छ फलो गर्नु न रमेश, 500 जनाले फलो गर्यो भने त एकैछिनमा हुन्छ त हौ।
500 जना हुनुहुन्छ, क्लिक्क मात्रै गर्दैन क्या, तपाईँहरूलाई फाइदै लाग्ने कुरा गर्छु कि म।
फटाफट फलो गर्नु त गाइज। मैले त गरेँ।
यहाँ सुन्नु है, म एउटा कुरा के भन्छु नि, यहाँ अब अहिले हाम्रो देशको लागि, हाम्रो देशको जुन अहिले हालत छ नि, जन्मेदेखि मर्ने, म अहिले एउटा भिडियो अब म एकछिन पछाडि म आफै लाइभ आउँछु होइन, आधी घन्टा पछाडि 100 नै पुगेको छैन। यो 106 जना भनेको जम्मा जम्मी कतिजनाले गरे भनेदेखि 50, 52, 53 जनाले गरे, 112 जना भनेको 6जना 56।
डबल ट्याप गर्नु त, डबल ट्याप पनि गर्नु अनि फलो पनि गर्नु त गाइज।
अनि त्यहाँबाट कस्तो भनेदेखि
मैले पर्दैन मलाई फलो नगर्ने, अलरेडी मेरो त
म तपाईँहरूलाई एउटा यो ज्ञानमूलक कुरा भन्छु, तपाईँहरूको बच्चाहरू छन् भनेदेखि स्पेसल्ली नेपालमा चाहिँ हजारवटा कम्पनीले चाहिँ तपाईँको औषधि परीक्षण गर्नको लागि चाहिँ आवेदन हालेको रहेछ हाम्रो सरकारमा होइन, हाम्रो देशमा होइन, युके र अमेरिकाले होइन, तपाईँहरूको बालबालिका तपाईँको 15 वर्षभन्दा मुनिका बालबालिकाहरू छन् भनेदेखि, बच्चाहरू छन् भनेदेखि, बच्चा बच्ची छन् भनेदेखि सित्तैमा आएको खोप काहीँ पनि नलगाउनुहोस् तपाईँहरूले है। यो सित्तैमा आएको खोप तपाईँहरूले काहीँ पनि नलगाउनुहोस्। हेपाटाइटिस सी कि अब बीको एउटा, अनि त्यहाँबाट गएर तपाईँको अर्को 3-4वटा म रिसर्च गर्दैछु, त्यो नबुझिकन म हाल्दिनँ मैले होइन।
त्यस्तो लाग्यो भने त कोही सुन्निने, कोही के शरीर के के हुने भइरहेको त होइन र।
अरे भने नि सिद्धो, तपाईँ मरे, म मरे नि सक्यो, जो बिनु मरे नि सक्यो, तिमी मरे पनि सक्यो, जो मरे पनि सक्यो कि त्यसमा सरकारले जवाफ के, सरकारले त्यहाँ हाम्रो सरकारले के भनेर सिग्नेचर गरेको हुन्छ भनेदेखि मऱ्यो भने मेरो देशको जनता मर्छ होइन, त्यो गरे बापत नेपाल सरकारलाई चाहिँ कति ऊ आउँछ क्या, डोनेसन आउँछ कि।
त्यही त, लाउनु हुँदैन। एकचोटि हात्ती के को सुई लाउन आएको थियो, लाउनु। अह, मैले त लागेन।
हात्तीपाइलेको सम्बिजन बनाएको थियो।
मर्न छ भने त्यसै नै मरिन्छ त, सुई लाई औषधि खाइ के गर्नु।
ए ब्याग दिए पो फलो गर्ने, एमा म फ्याट्टै फलो ब्याक दिएँ मैले तपाईँलाई।
सबले फलो गर्नु त 400 जनाले।
डियर जिन्दगी भन्ने दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, के हुनुहुन्छ, मैले हजुरलाई फलो ब्याक दिएँ। होइन, मलाई यहाँ अहिले यहाँ जतिजनाले मलाई फलो गर्नुभएको छ सबैजनालाई ब्याक गर्छु, ढुक्क आउनु त्यसमा चाहिँ। म त्यस्तो ठुलो, म केपी शर्मा ओली होइन, म राजेश हमाल होइन, म तपाईँहरू जस्तै आम मान्छे हो, आम नागरिक हुँ। हालको बसाइ मेरो अस्ट्रेलिया होइन, म पनि कमाउने सिलसिलामा अस्ट्रेलिया भासेको 9 वर्ष भयो, नेपाल फर्किन सकेको छैन। भएको कुरा 8-9 वर्ष भयो भासिएर फर्किन सकेको छैन। त्यस्तै हो सबै हामी मिडल क्लास फ्यामिलीका मान्छेहरूलाई सबैलाई त्यस्तै हो, मलाई मात्रै होइन सबैलाई त्यस्तै हो।
गाह्रो
यहाँ आएर कति फर्केका होलान्, कति नफर्केका होलान्, कतिपय यहीँ नै तपाईँको मरेका पनि छन् सहन नसकेर होइन। ल नगर्नु मेरो दिदी, तपाईँले त नगरे पनि केही पनि हुँदैन, तपाईँलाई त गाली पनि गर्न मिल्छ, तपाईँले मलाई गाली गर्न नि मिल्छ, मैले तपाईँलाई गाली गर्न नि मिल्छ।
गर्नु सबैजनाले
आएको सत्य कुरा हो क्या यो, सत्य कुरा बोल्दाखेरि तितो हुन्छ होइन, सत्य कुरा बोल्दाखेरि विरोध गर्छन् होइन, सत्य कुरो गर्दाखेरि चाहिँ तपाईँको गाली खाइन्छ। सत्य कुरा गर्छन्, परिवारको फोटो ल्याएर चाहिँ जिउँदो परिवारको फोटोलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भनेर फोटो त्यो हार माला लगाइन्छ, त्यस्तो छ क्या हाम्रो देशमा।
हो नि।
होइन, मैले के भनेर आएको भनेदेखि मैले नेपालमा 9-10 वर्ष मोबाइल पसल चलाएको हो कि। मैले पहिला पाको न्यु रोडमा गरेँ, त्यहाँ पछाडि मैले उसमा गएँ, पोखरा गएँ, पोखराको ठ्याक्कै बिपी चोक, सरी तपाईँको त्यो बिपीको शालिग अगाडि गरेँ मैले होइन। अनि त्यहाँ पछाडि म हेटौँडा आएँ, आफ्नै ठाउँमा गर्छु भनेर आएँ होइन। अनि त्यहाँ पछाडि चाहिँ अब यहाँ काम छैन भने जस्तो दिमागमा आएर निक्लेको। मैले घरबाट निक्लेर हिँड्ने बेलामा आमा बुवालाई के भनेको छु भनेदेखि मलाई नेपाल वाक्क लाएर निक्लेर हिँडेको मान्छे हो म होइन। म जबसम्म मलाई आउन मन लाग्दैन, अस्ट्रेलिया वाक्क लाग्दैन, तबसम्म म आउँदिनँ भनेर आएको मान्छे हो कि म।
अहिले कहाँ हुनुहुन्छ मम्मी ड्याडी?
आमा बुवा नेपालमै हुनुहुन्छ, अब पछि डिसेम्बरमा चाहिँ आउनु लाग्नु भएको छ भन्नाले अब न्यु इयर, यहाँ न्यु इयरको बेला पारेर आउँ।
मम्मीहरू ड्याडीहरूले त चिन्नुहुन्छ होला नि त रामेछापको मान्छेहरू त।
किन नचिन्नु बुवा नै, अब छोरो त्यहाँ जन्मेको मान्छे, छोरै जन्मेको 21 दिन पछाडि यता आएको भनेपछि चिन्नुहुन्न त नि।
यसै हाम्रो ड्याडीलाई पनि चिन्नुहुन्छ जस्तो लाग्यो।
फ्यामिलीको नाममा मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरा दुईटा भाइ छन्, एउटा बहिनी छ, उनीहरू सबैजना म्यारिड। म डुकु लन्ट्याङ छैन बिहा।
हजुर जेठो कि कान्छो कि माइलो कि के?
म जेठो होइन, म जेठो होइन।
जेठोले नगरिकन अरूले गरे सानो सानोले?
होइन, माइलो भाइले चाहिँ लगभग 11मा पढ्दा पढ्दै गाउँमा अल्लरे तालमा लपर र केटी भएर बिहे गरेको। कान्छो भाइको चाहिँ अब राम्रैसँग एकदमै राम्रोसँग स्ट्यान्डर्ड तरिकाले जुन तरिकाले गर्नु हो त्यो तरिका।
अँ क्या रामेछापकै हुनुहुँदो रहेछ। म रामे तर फेरि एउटै ठाउँ एउटै लोकेसनको के उहाँ पहिलादेखि हो क्या।
दिदी रामेछाप भेट भइएछ, के भन्नु अब।
म त पहिलादेखि हेर्थेँ उहाँको लाइभमा।
चुनावमा आयो भने 84को चुनाव आयो भने 84को चुनावमा आउँछु, 84को चुनावमा आउँछु। अब रामेछापबाट बसाइ सरेर आएको हो नि त दिदी हामी। मेरो आमा बुवाहरू उताको हो। म जन्मेको 21 दिनको दिन चाहिँ उहाँबाट लिएर आउनुभएको मलाई। कोक्रोमा बोकेर लिएर आएको भन्नुहुन्थ्यो। अब त्यो कोक्रो चाहिँ भनेको त्यो कोक्रोमा बोकेर लिएर आएको भन्नुहुन्थ्यो कि, कोक्रोमा तँलाई यसरी लिएर आएको भन्नुहुन्थ्यो कि मम्मीले।
कोक्रो गाउँमा त कोक्रो त हो नि।
अनि त्यही त, अनि कोक्रोमा लिएर आएको तँलाई 21 दिनको दिन भनेर भन्थ्यो आमाले। अनि अहिले
रामेछापबाट सर्लाही आएको हो, सर्लाही हो।
सरलाई आएको सबभन्दा पहिला बर्दिवास
ए जन्मे खान नि सर्लाहीमा बस्नेत गएका।
यता बर्दिवास माइथान भन्ने।